नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले काँचो अमलाको हेल्दी अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ असाध्यै हेल्दी पनि हुन्छ, खाँदा मिठो पनि हुन्छ। अमलामा चाहिँ अब भिटामिन सी, आइरन पनि प्रशस्त मात्रामा पाइन्छ। अहिले जाडो मौसममा चाहिँ अब बजारमा अमला प्रशस्त मात्रामा निस्किएको छ। मैले चाहिँ अमला पखालीवरी 8-10 वटा काटेको छु। अनि कडिपत्ता लिएको छु थोरै पखालीवरी, अनि खोर्सानी पनि लिएको छु 8-10 वटा सानो सानो लिएको छु। त्यस पछाडि अदुवा लिएको छु, धनियाँ पत्ता लिएको छु, मरिचको दाना, जिरा लिएको छु आधा चम्चा सानो चम्चाले, लसुन 3-4 केस्रा, पुदिना लिएको छु। अब यति भएपछि चाहिँ हाम्रो अचार बनाउनलाई सामग्री तयार भइसकेको छ। अब चाहिँ हामीले अचार चाहिँ पिस्नुपर्छ, मिक्सी जारमा पिस्नुपर्छ। अब कडिपत्ता राख्दैछु, पुदिना, धनियाँको पत्ता, लसुन, अदुवा मसिनो काटेको, खोर्सानी, पिरो चाहिँ आफूले कतिको खानुहुन्छ त्यो अनुसार राख्नुहोला, जिरा, मरिच। सुरुमा चाहिँ म यो मात्रै पिस्दैछु। नुन स्वादअनुसार, यो चाहिँ बिरे नुन हो, सानो चम्चाले आधी चम्चा। अब पानी थोरै राखेर पिस्नुपर्छ। ल मैले पिसेर पनि सकेँ। अब यति चाहिँ सिलौटामा भन्दा चाहिँ मिक्सी जारमै पिस्नु राम्रो हुन्छ, मसिनो हुन्छ। एउटा बाउलमा खनाउँदैछु। अब फेरि अमला पिस्नुपर्छ। मैले अमला चाहिँ दुईचोटि पिस्नु आँटेको। फेरि बिरे नुन, नुन स्वादअनुसार। अब तेल पनि राख्दैछु थोरै, काँचो तोरीको तेल। हजुरहरूलाई काँचो मन पर्दैन भने चाहिँ मेथी झानेर राख्दा पनि हुन्छ। अब अघि बनाएको पेस्ट आधी राख्दैछु, पानी थोरै। अब हामीले फेरि पिस्नुपर्छ। मैले चाहिँ अमला बेग्लै पिसेको छु। यसरी ग्रिन चटनी पिसेर अनि अमला मात्रै लगाएर पिसेको। ल हेर्नुहोस् त कस्तो मसिनो भइसकेको छ। अब यसरी मसिनो पिस्यो भने चाहिँ मिठो हुन्छ खानको लागि। अब एउटा बाउलमा खनाइसकेँ मैले। अब फेरि पिस्दैछु अघि रहेको अमला, बाँकी अमला मैले दुईचोटि गरेर पिसेको। फेरि ग्रिन चटनी राखेर पिस्दैछु। अब सबै मैले खनाइसकेँ। अमलाले चाहिँ आँखा, कपाल, हड्डीको लागि पनि असाध्यै राम्रो हुन्छ। अब यो अमलाको सिजनमा चाहिँ हामीले अमला यसरी बनाएर खायौँ भने मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ शरीरको लागि। ल हेर्नुहोस् त कस्तो मजाको अचार बन्छ। अब यो हामीले चाहिँ फ्रिजमा राखेर 3-4 दिन खानु पनि मिल्छ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि यसरी बनाएर खानुहोला। खाना रोटीसँग असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।